आइसोलेसन रुमभित्र हामीले अहिले पनि एउटा बिरामी राखेको छौँ।
उहाँलाई शङ्का गरिएको छ कोरोनाको।
उहाँलाई अलिकति चाहिँ उहाँको जुन हिस्ट्रीहरू बताउनु भएको छ उहाँको अलिकति शङ्का छ र हामीले खबर पनि गरिसकेका छौँ र उहाँबाट आएर स्वाब लिने काम पनि तुरुन्तै हुँदैछ।
समस्त स्वास्थ्यकर्मीहरूप्रति, मेडिकल पर्सनप्रति मेरो सम्मान छ र स्वास्थ्यकर्मीले पूर्ण रूपमा सेफ्टी भएर जनताको सेवामा लाग्न पनि म सविनय अनुरोध गर्छु।
झन् त्यही पिपी नभई त अब हामीले नि कुनै बिरामी छुन नि पाइएन, उस भयो नि त, डर त भयो नि त।
बिचरा एउटा नर्स दैनिक आफ्नो ड्युटी पुरा गर्नलाई कस्तो पेसेन्ट आउँछ छुनलाई बाध्य छ।
युज एन्ड थ्रो खालको पिपिई दिन सकेको अवस्था छैन अहिले, होइन?
तपाईँहरूको एम्बुलेन्स बिग्रेर थन्किया छ अरे हो?
बिग्रेछ।
प्रशासनले कडा कदम चालेकै हो अब नटेर्नेलाई?
होइन, त्यो त यसो हो,
सेनामा भर्ती भएपछि त लड्न नजाने कुरै भएन नि सर।
गुड। सरकारले लकडाउन गरेको तपाईँका लागि, हाम्रा लागि र करोडौँ नेपालीका लागि हो।
कारबाही गर्न नपरोस् भन्ने चाहना हो।
यदि उहाँहरूको गुनासो बाहिर आउँदै गयो भने फेरि हामीले तपाईँहरूलाई पनि छोड्नेवाला चाहिँ छैनौँ।
हस्, त्यसको लागि चाहिँ हामी पनि प्रयासरत छौँ, होइन?
सरकारी निकायको संयन्त्र ठाउँमा हुनुहुन्छ, पावरमा हुनुहुन्छ, तपाईँको बोली बिक्छ। हस्पिटल व्यवस्थापनलाई यसरी काम गर्ने स्वास्थ्यकर्मीहरूलाई चाहिँ पिपिई उपलब्ध गराइदिनलाई निर्देशन दिन सकिँदैन?
र अहिले पिपिईको लागि सरकारी संयन्त्रबाट पनि त्यस सम्बन्धी कार्यहरू भइरहेका छन्।
भ्रष्टाचार भन्छन् सबैले उन्मूलन गर्नुपर्छ भन्छ, तर भ्रष्टाचार हस्पिटलबाट सुरु हुन्छ।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ गण्डकी प्रदेशको राजधानी पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ सरोजले। दर्शक महानुभाव, पछिल्लो समयमा कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाइरहेको छ र नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण बढेर गइसके पछाडि सबै जनतालाई सचेत रहन र घरमै बस्न सरकारले सविनय अनुरोध गरिरहेको छ। हो दर्शक महानुभाव, यो सकसको बेलामा राष्ट्रलाई सहयोग गर्नुपर्छ र घरमै बसेर तपाईँले पनि सहयोग गरिदिनुहोला। सरकारले लकडाउन गरेको तपाईँका लागि, हाम्रा लागि र करोडौँ नेपालीका लागि हो। घरमा बस्दै गर्दाखेरि बिरामी हुन सकिन्छ। दर्शक महानुभाव, पछिल्लो समयमा प्रशासनले कडा कदम चालिरहेको छ, विशेष त हस्पिटलहरूलाई। धेरै हस्पिटलहरूमा बिरामी भएर जाँदाखेरि बिरामी नलिदिने अनि एम्बुलेन्सलाई फोन गर्यो भने ज्वरो आएको छ भन्ने बित्तिकै लिन नगइदिने, यो समस्या चौतर्फी गुनासो आइसके पछाडि प्रशासनको नजर यति बेला हस्पिटलतर्फ छ। हो दर्शक महानुभाव, कुनै पनि नेपालीले ज्यान गुमाउन नपरोस्। अहिले त कोरोना भाइरसको कारणले भन्दा पनि अन्य रोगका बिरामी हस्पिटल गएर उपचार गर्न नपाएर ज्यान जाने हो कि भन्ने जगजगी यथावतै छ। पछिल्लो समयमा प्रशासनले चालेको कदमलाई मिश्रित खालका प्रतिक्रिया जनताले दिइरहनु भएको छ। यद्यपि प्रशासनको निगरानी बढ्नुपर्छ। हामीले यो भनिरहँदा जति पनि खट्नुभएका राष्ट्रसेवक कर्मचारी, स्वास्थ्यकर्मी हुनुहुन्छ नि, सबैलाई म सल्युट गर्न चाहन्छु। विशेष त नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, निजामती कर्मचारी र देशभरमा कार्यरत सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। पिपिई प्रयोग गरेर जनताको सेवामा खटिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। पिपिई प्रयोग गरेर जनताको सेवामा रहिदिनलाई पनि म सविनय अनुरोध गर्न चाहन्छु। हामीले यति भनिरहँदा सबको ज्यान हो, मर्न कसलाई रहर छ र? हो दर्शक महानुभाव, सबैको ज्यान हो, ज्यानको माया र परिवारको माया सबैलाई छ, कसैलाई पनि मर्न रहर छैन। यद्यपि यो सकसको बेलामा राष्ट्रलाई आपत परेको खण्डमा तपाईँ, म र हामी सबैले सहयोग गर्नुपर्छ। पिपिई प्रयोग गरेर आफू पनि सुरक्षित भएर स्वास्थ्यकर्मीले काम गर्नलाई पनि म यो कार्यक्रम मार्फत नै अनुरोध गर्न चाहन्छु। हो दर्शक महानुभाव, एउटा ड्युटीमा खटिएको जुनसुकै कर्मचारी, चाहे त्यो किन नहोस् मेडिकल पर्सन, चाहे किन नहोस् राष्ट्रसेवक कर्मचारी, उसलाई पनि ज्यानको माया छ, तैपनि ऊ जनताको सेवामा अहोरात्र खटिरहँदा उच्च मनोबलका साथ स्वास्थ्यकर्मीले फिल्डमा रहँदा काम गरिदिनलाई पनि हामीले अनुरोध गरिरहेका छौँ र त्यसै गरी काम गरिदिनु होला। व्यवस्थापनले पिपिई चाहिँ उपलब्ध गराइदिनुपर्छ। पिपिई उपलब्ध गराइदिएको खण्डमा स्वास्थ्यकर्मीले हामी जुनसुकै अवस्थामा पनि सेवा दिन तत्पर छौँ भन्दै गर्दा विशेष त सरकारले र अस्पताल प्रशासनले यो विषय गम्भीरताका साथ लिनुपर्छ। आज पनि एउटा विशेष अपरेसन हामीले गरेका छौँ। धेरै एम्बुलेन्स चालकहरू चाहिँ बिरामी लिन जान नमान्ने, विशेष त ज्वरो आएको बिरामीलाई चाहिँ लिनै जान नमान्ने भन्ने कुरा आइरहेछ होइन?
हजुर।
त्यसो त गर्नु भएको छैन नि तपाईँहरूले?
तेरिका अब सेनामा भर्ती भएपछि त लड्न नजाने कुरै भएन नि सर।
गुड।
त्यो त अब
तर आफू नि सेफ्टी चाहिँ हुनुपर्छ, हाम्रो नि परिवार छ, हामीले पनि पहिला आफू सेफ्टी हुनु पर्यो।
हो, त्यो आफूलाई सेफ्टी बनाउनु पर्यो। आफू सेफ्टी भएपछि चाहिँ त्यस्तो केही गाह्रो छैन मलाई, जुन कुरामा पनि जान सक्छ।
Thank you.
अनि तपाईँहरूको यही अवस्था हो नि त पिपी सहित अलिअलि। अनि को हुनुहुन्छ त यहाँ तपाईँको सुपरभाइजर?
सुपरभाइजर अहिले एमडी हुनुहुन्छ कि हाम्रोमा अहिले।
कता हुनुहुन्छ अहिले उहाँ?
के समस्या छ स्वास्थ्य कर्मीहरूको, विशेष त स्टाफ नर्सहरूलाई यहाँ समस्या ट्रिटमेन्ट गर्नको लागि, बिरामी हेर्नको लागि मनमा डर नराखिकन निर्धक्क भएर हेर्नको लागि के गर्दाखेरि राम्रो हुन्छ व्यवस्थापन?
हजुर, रेकर्ड छ। यहीँ आउँदो रहेछ सिधै बिरामी, यहीँ चेक गर्ने थर्मोमिटर यहाँ रहेछ।
के छ? पिपी पाउनु भएको छ, ग्लोभ्स पाउनु भएको छ, मास्क पनि पाउनु भएको छ, अरू यति भए पछाडि निर्धक्क भएर सेवा दिन त सक्नुहुन्छ नि तपाईँहरूले।
हाम्रोमा चाहिँ त्यस्तो छैन, अहिले हेरिरहेछ। फिभर केसहरू त्यस्तो कुनै पनि केसलाई यत्तिकै पठाउने त्यस्तो भइरहेको छैन हामीलाई पनि।
आफू पनि सेफ त हुनुहुन्छ नि, को मतलब प्रोटेक्टहरू त पाउनु भएको छ नि त, त्यो भयो भने ढुक्क भएर काम गर्न सकिन्छ।
हजुर। हजुर।
हवस्, धन्यवाद।
हामी यहाँ लुइ लुइ आयौँ, कसैले रोकेन, कसैले चेक पनि गरेन। चेक गर्नुपर्छ भन्ने आवश्यकता पनि ठानेन। उहाँले कसैले त रोकेर होल्ड गरेर एक ठाउँ होल्ड गरेर क्युमा चेक गरेर मात्रै छिराउनु पर्थ्यो होइन? त्यो चाहिँ मेजर मिस्टेक हो। यहाँ सिधै आउने भयो, इमर्जेन्सीमा त आउने भयो, तर मान्छे उताबाट छिर्छ, सबै त इमर्जेन्सीको मान्छे हुँदैन, त्यो चाहिँ देखिएन।
त्यही भएर चाहिँ फिभर क्लिनिक भनेको यहाँभित्रभन्दा बाहिरै राम्रो हुन्छ। त्यहीँ चेक गरेर टेम्परेचर चेक गरेर अनि भित्र इन गराउँदाखेरि सेफ।
अहिले सबै हामी सबै यहाँभित्र छिरिसक्यौँ। अब हामीमध्ये कसैलाई त्यो चाहिँ सङ्क्रमण भएको रहेछ भने त हामी जतासुकै टच गर्दै आइसक्यौँ होइन।
सबै पेसेन्ट हामीले चाहिँ इआरमै इमर्जेन्सीमै ल्याउनु परेको कारणले हामीले चाहिँ अस्तिसम्म चाहिँ त्यहाँ राखिराखेको थियौँ। यताबाट धेरै पेसेन्ट आएकोले गर्दाखेरि हामीले जसरी पनि पेसेन्टलाई हामीले हेर्नै पर्छ होइन इमर्जेन्सीबाट, त्यही भएर इमर्जेन्सीमा डाइरेक्ट हामी हेरिरहेछौँ अहिले।
यो चाहिँ आइसोलेसन भनेर पोखरामा सुरुमा हामीले क्षेत्रबाट भएपछि अनि यो गराएको।
यो अक्सिजन सहितको।
हजुर, सबै अक्सिजन हो सर, यसमा अक्सिजन भ्याक्युम।
50वटा बेड भन्नुभयो होइन टोटल?
हजुर, 50 बेड
टोटल चाहिँ 50 बेड, 50। ए भनेपछि बिरामी आयो भने तपाईँ तुरुन्तै चाहिँ नि लिने।
हामी लिन्छौँ, लिने नै त्यही हामीले एउटा हाम्रो छ भने यो स्टाफ चाहिँ कन्ट्रोल मेकानिजम एक ठाउँबाट गर्ने कुरा भएछ होइन, त्यसको चाहिँ विनोद इन्द्र सरले हेरिरहनु भएको छ, क्षेत्रीय डाइरेक्टरले।
हजुर, स्टाफहरूको बारेमा।
स्टाफहरूको हामी ठाउँ चाहिँ रेडी छ माथि आइसियु सहितको, त्यहाँ आउने बित्तिकै हामी राख्न सक्छौँ।
हजुर, अनि एम्बुलेन्सको के छ तपाईँको तयारी छ होइन?
एम्बुलेन्स त हामीसँग त्यही जनरल एम्बुलेन्स हो, छ
एम्बुलेन्सले चाहिँ त्यो त्यस्तो खालको बिरामीहरू, ज्वरो आएको, रुगाखोकी लागेको बिरामी बोक्नु भन्ने त्यस्तो प्रावधान छ कि छैन?
होइन, बोकिरहेको छौँ सर। अस्ति पनि हामी त्यही मिटिङमा हुँदा छैन सर, हामीले यथावत रूपमा बोकिरहेको छौँ।
दर्शक महानुभाव, यति बेला हामी आइपुगेका छौँ पोखराको नागढुङ्गामा रहेको चरक हस्पिटलमा। चरक हस्पिटलको वस्तुस्थिति अवस्था र यहाँ यो विशेष त सङ्क्रमण फैलिहाल्यो भने गर्ने व्यवस्था के छ, यी यावत विषयसँग जानकारी लिँदै अगाडि बढिरहँदा यति बेला हामी आइपुगेका छौँ यो हस्पिटलमा। मसँग हुनुहुन्छ यो हस्पिटलका सञ्चालक कपिल सर। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, Thank you.
जस्तो हामी यो हस्पिटलमा प्रवेश गऱ्यौँ नि, फिभर क्लिनिक बाहिर हुनुपर्थ्यो, टेम्परेचर चेक गर्नुपर्थ्यो, तर त्यो गरिएन, एउटा मिस्टेक हो कि भनेर भन्ने खालको कुरा चाहिँ अनुगमन टोलीले पनि भर्खरै भनेको छ। त्यसको व्यवस्थापन गर्ने कि नगर्ने?
यस्तो छ, हामीले त्यसको व्यवस्थापन अस्तिसम्म उतापट्टिको अगाडिपट्टि राखेका थियौँ। अहिले चाहिँ इमर्जेन्सी हाम्रो सबै पोखराको हस्पिटलहरू बन्द भएको, प्राइभेट हस्पिटलहरू बन्द भएको परिवेशमा हामीले चाहिँ आफ्नो हस्पिटलमा दिनुपर्ने जुन ओपिडीदेखि सबै सेवाहरू निरन्तर रूपमा दिइराखेका छौँ। त्यसले गर्दा बिरामीहरू चाहिँ अरू हस्पिटल बन्द भएको हिसाबले सिरियस बिरामीहरू पनि सिधै भित्र आउने भएको हिसाबले हामीले स्क्रिनिङ गरेर बिरामीको बाहिर चेक गरेर ल्याउन नसकिकन सिधा इमर्जेन्सीमा ल्याएर हामीले यहाँ चाहिँ फिभर चेक गरेर अहिले चाहिँ बिरामीलाई सेवा दिइरहेको छौँ हामीले यहाँ।
त्यही त तपाईँले भनेको कुरा एक अर्थमा सही होला। मैले इन्डिकेट गर्न खोजेको जस्तो हामी यतिजना आयौँ नि त, यो मध्येमा हाम्रो टेम्परेचर चेक गरेर अथवा हामीमा पनि त त्यो खालको सम्भावना त रहने कुरा भयो नि त, हो कि होइन भन्नुहोस् त? बाहिरै चाहिँ फिभर चेक गरेर चाहिँ इन्ट्री दिनुपर्ने थियो, हस्पिटल जस्तो संवेदनशील ठाउँ भन्ने कुरा रह
होइन, त्यो त दिनुपर्ने थियो। त्यसमा हामीले बाहिर चाहिँ एउटा फिभर क्लिनिकको चाहिँ डेस्क राखेर हामी सुरु गर्छौँ होइन, अब गर्छौँ।
अब गर्नुहुन्छ। र अर्को कुरा जस्तो स्वास्थ्य कर्मीहरूको पनि परिवार छ, उनीहरूको पनि स्वास्थ्य हो, उनीहरू पनि सेफ रहनुपर्छ। तपाईँ यसको सञ्चालक पनि हुनुहुन्छ, पिपीको राम्रो व्यवस्था भएन भनेर भन्ने खालको गुनासो चाहिँ चौतर्फी आइरहँदा हामीले लोकल मार्केटमा पनि त उत्पादित पिपीलाई चाहिँ अहिले प्रोभाइड गर्न सकिन्थ्यो होला नि त।
यसमा के छ भने लोकल मार्केटमा उत्पादित पिपिई वास्तवमा पिपिई त्यो प्रोटेक्सन गर्न सक्ने लेभलको मार्केटमा उत्पादन भएको छैन। अहिले हाम्रो जति पनि कर्मचारी बहिनीहरूले लगाइरहनु भएको छ, यो हामीले यहीँ हामीले आफैले डिजाइन गरेर म्यानुफ्याक्चरिङ गरेको पिपिई हो र हामीले अरू हस्पिटलहरूलाई पनि यही पिपिई एभाइलेबल गरेका छौँ र बजारमा हामीले किन्नको लागि चाहिँ एभाइलेबल नभएको हिसाबले हामीले चाहिँ यो अहिले प्रोटेक्सनको लागि यो हामीले आफैले बनाएको पिपिई चाहिँ प्रयोग गरिरहेको छौँ।
र यो बिरामी हेर्छु, त्यो बिरामी हेर्छु, यो बिरामी छुन्न, त्यो बिरामी छुन्न भन्ने खालका प्रतिक्रियाहरू अथवा त्यस्ता खालका दृश्यहरू पनि थुप्रै देख्न थालिसकिएको छ। यहाँको स्वास्थ्य कर्मीलाई आफू पनि सुरक्षित रहँदै सबै बिरामीलाई सेवा दिनलाई निर्देशन त दिनुभयो होला यहाँहरूले।
होइन, हाम्रो निर्देशन सबै खालको बिरामीलाई यो हेर्छु यो हेर्दिनँ नभनिकन आफू सुरक्षित रहेर सबै खालको बिरामी हामीले लिइराखेको छौँ। र हामीलाई कोरोनाकै शङ्का लागेको बिरामी पनि आज एकजना हामीले लिएर आइसियुभित्रको डेलिकेटेड आइसियु छ हामीभित्र, त्यहाँभित्र तपाईँहरू अहिले गएर हेर्न सक्नुहुन्छ। आइसोलेसन रुमभित्र हामीले अहिले पनि एउटा बिरामी राखेको छौँ।
उहाँलाई शङ्का गरिएको छ कोरोनाको।
उहाँलाई अलिकति चाहिँ उहाँको जुन हिस्ट्रीहरू बताउनु भएको छ उहाँको अलिकति शङ्का छ र हामीले खबर पनि गरिसकेका छौँ र उहाँबाट आएर स्वाब लिने काम पनि तुरुन्तै हुँदैछ।
अर्को कुरा, मान्छे बचाउन हिँड्ने एम्बुलेन्स चालक, एम्बुलेन्स चालकलाई पिपी उपलब्ध गराउनु पर्दैन तपाईँहरूले?
हामीले पिपिई उपलब्ध गराएका छौँ। एम्बुलेन्स चालकले हामीले लोकल यहीँ ह्यान्डमेड जुन छ त्यो नै पिपिई लगाएर हाम्रो एम्बुलेन्स चालकले सधैँ हाम्रो बिरामीहरू चाहिँ जति हामीलाई फोन आएको छ यहाँबाट डिस्चार्ज भएर जाने बिरामी, गण्डकी हस्पिटलबाट डिस्चार्ज भएर जाने बिरामी र अरू जताबाट हाम्रो फोन आएको छ एम्बुलेन्सले रेस्क्यु गर्नुपर्ने बिरामीहरूलाई हामीले रेस्क्यु निरन्तर रूपमा गरिरहेको छौँ।
हस्, सकसको बेला राष्ट्रलाई सहयोग गर्न सम्पूर्ण हस्पिटल र स्वास्थ्यकर्मी र तपाईँहरू जस्तो व्यवसायी पनि लाग्दिनुहुनेछ भन्ने अपेक्षासहित संवादको लागि धन्यवाद।
Thank you so much.
स्वास्थ्य र शिक्षा सरकारले यो चाहिँ एउटा बिजनेस।
बिहान आएर यहाँबाट छिर्नु पऱ्यो, उता गयो।
भन्नाले टोटल कि फिभर मात्र? फिभर मात्रै त दुईजना
होइन, फिभर त सबैजनाको जाँच्नु भएको छ नि त भित्र आउनेको हो, त्यो कतिजनाको जाँच्नु भयो टोटल भनेको?
फिभरको चाहिँ टोटल आउने भयो
151।
151।
अनि यहाँ देखियो 97 95 लेखेको रहेछ होइन।
टेम्परेचर लेख्नु भएको रहेछ। अनि यो गरेपछि भित्र इमर्जेन्सीमा पठाउनुहुन्छ चेकअपको लागि?
हजुर, अब फिभरै छ भने त्यस्तै सिम्टम लिएर आयो भने उता फिभर क्लिनिकमा।
फिभरको बिरामीहरू आउँछ आउँदैन?
आज एकजना है, एकजना आउनुभएको थियो, हिजो चाहिँ दुईजना हुनुहुन्छ।
के गर्नुहुन्छ फिभरको बिरामीहरूलाई चाहिँ तपाईँहरूले यहाँ के हुन्छ?
विशेष फिभरको आउनुभयो भने त्यस्तै सानो सिम्टम लिएर आउनुभयो भने उता डक्टर बसिराख्नुहुन्थ्यो।
दर्शक महानुभाव, यो विशेष कार्यक्रम हेरिराख्नु भएको छ। हामी निरन्तर रूपमा जुटिरहेका छौँ। हो, स्वास्थ्य कर्मीहरूको पनि स्वास्थ्य छ र उनीहरू पनि सुरक्षित हुनुपर्छ। सम्पूर्ण देशमा यति बेला खटिराख्नुभएका समस्त स्वास्थ्य कर्मीहरूप्रति, मेडिकल पर्सनप्रति मेरो सम्मान छ र स्वास्थ्य कर्मीले पूर्ण रूपमा सेफ्टी भएर जनताको सेवामा लाग्न पनि म सविनय अनुरोध गर्छु, विशेष अनुरोध गर्छु। र यति बेला हामी पोखराको जीएमसीमा आइपुगेका छौँ। दर्शक महानुभाव, स्वास्थ्य कर्मीहरूले पिपी पाएका छन् कि छैनन्? यो हस्पिटल व्यवस्थापनले पिपी उपलब्ध गराउनु पर्छ कि पर्दैन? यदि नपाएको हो भने थोरै म जानकारी लिन्छु। स्टाफ नर्सहरू हुनुहुन्छ यहाँ। नमस्ते,
हजुर।
के नाम हजुरको?
सबिना छेत्री।
सबिनाजी, यहाँहरूलाई चाहिँ पिपी उपलब्ध गराएको छ कि छैन हस्पिटल व्यवस्थापनले?
अरू वार्डमा त छ, यहाँ पनि मगाएको त छ, तर आएको चाहिँ छैन।
आइपुगेको चाहिँ छैन। बिरामीहरूको सेवामा तपाईँहरू खटिराख्नुहुन्छ, निर्धक्क भएर खटिन सक्ने वा सेवा दिने वातावरण सबैले बनाउनुपर्छ, जस्तो पिपिईका कुराहरू छन् होइन?
हजुर, छन्।
तपाईँहरू पनि त सेफ त हुनु पर्यो।
परिहाल्यो।
आफू सेफ भएर स्वास्थ्य कर्मीले पेसेन्टको केयर त पक्का गर्नुहुन्छ।
के पेसेन्टको केयरको लागि त हामीले आफूले सकेको आफ्नो सिपलाई युज गरेर कामहरू गरिरहेका छौँ।
नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, अनु अधिकारी।
ओके, पिपिईको विषयमा त उहाँले नै भन्नुभयो, कतिको आवश्यक छ अहिले हामीलाई पिपिई?
आवश्यक त छ नि, झन् त्यही पिपी नभई त अब हामीले नि कुनै बिरामी छुन नि पाइएन, उस भयो नि त, डर त भयो नि त। अब यहाँ त सस्पेक्ट गरेको त राखेको छैन होइन, तैपनि डर त छ नि त हामीलाई त।
तपाईँहरूले पिपी भएको खण्डमा अथवा पूर्ण रूपमा आफू सेफ्टी भएको फिल गरेको खण्डमा सेवा दिनलाई त हिचकिचाउनुहुन्न नि?
हिचकिचाउँदैन त्यो त पिपी भए त हाम्रो त्यो कर्तव्य नै हो नि हेर्नुपर्ने, हामीले त्यही गर्ने भनेर नै पढेको त हो नि।
नर्सिङ इन्चार्ज मार्फत जानुभयो होला नि त व्यवस्थापनमा, के प्रतिक्रिया?
मगाएको छ मगाउन त, अब त्यस्तो सस्पेक्टेड केस आयो भने त अब पिपी त छ होला हुन त। अब हामीले अब अहिले हालसालैलाई त्यति यहाँ पेसेन्ट पनि थिएन, त्यही भएर नि होला।
ओके, जस्तो अब शङ्का गर्नलाई त सबैलाई सकियो, तपाईँले मलाई पनि, मैले तपाईँलाई पनि। अहिलेको कन्डिसनमा यद्यपि सेफ्टी भएकै राम्रो हुन्छ नि त, होइन?
त्यो त हो।
सिस्टर नमस्ते, अलिकति ओल्तिर आउन मिल्छ र उठ्न मिल्छ भने आइदिनुहोस् न है। हजुरको शुभ नाम?
सुशीला गुरुङ।
सुशीलाजी, अब यो पिपीको विषयमा अनि स्वास्थ्यकर्मीहरू फिल्डमा खटिँदाखेरि आफू पनि त सेफ्टी हुनु पऱ्यो, हाम्रो नि परिवार छ होइन, के लाग्छ तपाईँलाई, हुनुपर्छ कि पर्दैन पिपी?
पिपी त हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ के मगाएको छ।
अब म भनेपछि यो लकडाउन सकिए पछाडि पिपी आउँछ होला होइन?
सस्पेक्टेड केसहरू राख्नु भएको छैन के अरे, त्यही भएर नि होला।
यति बेला मसँग हुनुहुन्छ स्वास्थ्य कार्यालयका प्रमुख बाबुराम सर। सर, हामी विभिन्न हस्पिटलमा पुगिरहेका छौँ, एउटा सरकारी निकायको संयन्त्र ठाउँमा हुनुहुन्छ, पावरमा हुनुहुन्छ, तपाईँको बोली बिक्छ। हस्पिटल व्यवस्थापनलाई यसरी काम गर्ने स्वास्थ्यकर्मीहरूलाई चाहिँ पिपी उपलब्ध गराइदिनलाई निर्देशन दिन सकिँदैन?
अहिले जुन पिपिईको कुरा छ, हामीले राष्ट्रिय स्तरदेखि सबै ठाउँमा बुझिरहेका पनि छौँ र यो उपलब्ध गराउनको लागि सबै संयन्त्रहरू यस बिचमा लागिरहेको पनि अवस्था छ।
हामीसँग लोकल मार्केटमा नहुनु मामा भन्दा कानु मामा जाति भनिन्छ नि त, हो कि होइन? उखान त सुन्नुभएको छ नि। यदि विदेश अथवा डेभलपिङ कन्ट्री जस्तो विकसित देशहरू जस्तो पिपी हामीसँग नभए पनि त हाम्रो लोकल मार्केटमा बनेका पिपीहरू नै भए पनि उपलब्ध गराइदिन पाए त हेर्नुहोस् त बिचरा, अथवा आफ्नो परिवारको स्वास्थ्य, परिवार नभनिकन स्वास्थ्य कर्मीहरू फिल्डमा खटिनु भएको छ होइन, उहाँहरूले भोलि म गर्दिनँ भन्न पनि पाउनु होला, आफ्नो ठाउँमा छ, जागिर छोड्छु भन्न पनि पाउनु होला। यद्यपि सबै स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्नलाई संयन्त्र, सरकारी संयन्त्रले चाहिँ पहल गर्नुपर्ने पुगेन भन्ने गुनासो चौतर्फी छ।
हजुर, यस सम्बन्धी पहलहरू पनि भइरहेका छन्। हजुरले भन्नुभयो जस्तै अहिले स्वास्थ्यकर्मी जसरी खटिरहेका छन्, मनोबल उच्च राख्नुपर्ने जरुरत पनि छ र त्यही अनुसार सबै स्वास्थ्यकर्मीहरू फिल्डमा उत्रि पनि रहनुभएको छ र अहिले पिपिईको लागि सरकारी संयन्त्रबाट पनि त्यस सम्बन्धी कार्यहरू भइरहेका छन् र उहाँहरूले भने जस्तै अस्पताल प्रशासनको तर्फबाट पनि त्यो व्यवस्थापनको लागि उहाँहरू लागिराख्नु भएको छ। अब कतिपय अवस्थामा चाहिँ यो जे जस्तो अवस्थामा हुनसक्छ, एकदम बेसिक लेभलको पिपिई भए पनि चाहिँ त्यसको सुरुवाती अवस्थामा अहिले जुन सस्पेक्टेड पेसेन्टहरू त्यति धेरै फ्लो नहुने यस्तो ठाउँहरूको लागि चाहिँ बेसिक लेभलको पिपिईको लागि हाम्रो सरकारी त जुन संयन्त्र छ त्यहाँबाट पनि त्यसको लागि फलोअप भइरहेको छ भने उहाँहरूले भने जस्तै यो अस्पताल प्रशासनबाट पनि उहाँहरूसँग पनि हामी कन्ट्याक्टमा आइरहेका छौँ, उहाँहरूले पनि त्यसको व्यवस्थापनको लागि अगाडि बढिरहनु भएको छ।
जिल्ला प्रशासन कार्यालय कास्कीको समन्वयनमा यति बेला विभिन्न हस्पिटलको अनुगमन भइरहेको छ। धेरै हस्पिटलका एम्बुलेन्स बिरामी लिन जान नमान्ने, विशेष त ड्राइभरहरूले पनि पिपी नभएको कारणले गर्दाखेरि, आफू सेफ्टी नभएको कारणले गर्दा जान नसक्ने भन्दै गर्दा वास्तवमा हो नि त, एउटा चालकको पनि त परिवार छ, स्वास्थ्यकर्मीको पनि परिवार छ, कमसेकम पिपिई त हुनु पर्यो, व्यवस्थापन गर्नु पर्यो। विकसित देशका जस्ता नभए पनि लोकल मार्केटमा पिपिई त पाइएको छ नि त, त्यो उपलब्ध गराउनुपर्छ कि पर्दैन हस्पिटल प्रशासनले? म कुराकानी गर्छु। यति बेला मसँग हुनुहुन्छ डाक्टर रविन्द्र श्रेष्ठ, त्यसै गरी जीएमसीको मेट्रन म्याम पनि सँगै हुनुहुन्छ। म थोरै प्रतिक्रिया दिन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते। हजुर धन्यवाद।
सकसको बेलामा राष्ट्रलाई सहयोग गर्नुपर्ने बेलामा तपाईँहरूको एम्बुलेन्स बिग्रेर थन्किया छ अरे हो?
बिग्रेछ, यो भन्दा अगाडि नै बिग्रियो हो, यो कोरोनाको प्रकोपभन्दा पनि अगाडि बिग्रेको
कहिले बिग्रेको? त्यसको सामान पोखरामा नपाउने रहेछ?
छैन।
कतिवटा छ एम्बुलेन्स?
एउटा ठुलो छ, एउटा सबभन्दा राम्रो एम्बुलेन्स यहीँको थियो, यो बिग्रेर बसिरहेको छ अहिले, यहाँ ग्यारेजमा बसिरहेको छ। एउटा सानो छ,
एउटा चाहिँ चलिरहेछ।
चलिरहेको छ,
अर्को कुरा, स्वास्थ्य कर्मीलाई पिपी प्रोभाइड गर्न सकिन्न हामीले?
प्रोभाइड गरिरहेछौँ हामीले।
तर हामीले देखेको ठाउँमा त जो खटिरहनु भएको छ स्वास्थ्य कर्मी,
हामीसँग बाहिरको पिपी छैन, लोकल मेड पिपी हामीले दिएका छौँ सबैलाई।
मैले त देखिनँ नि।
कहाँ देख्नु
तपाईँको यो भनाइलाई जवाफ दिने दृश्य मैले कैद गरिसकेको छु। जो तपाईँको हस्पिटलमा कार्यरत हुनुहुन्छ स्वास्थ्यकर्मी, उहाँले पिपी
हामीले पाए जति लोकल पिपी लियौँ, हामी आफैले लियौँ सुरुमै, र यो चाहिँ हामीले दिएका छौँ यहाँ आवश्यक पर्ने ठाउँमा हामीले दिएका छौँ।
धन्यवाद। बिरामीको थुप्रै चाप छ र व्यवस्थित बाहिर एउटा कुरा के भने बाहिर चाहिँ तपाईँहरूले टेम्परेचर चेक गर्नलाई चाहिँ राम्रो व्यवस्थापन गर्नुभएको रहेछ, धन्यवाद छ यहाँहरूलाई। त्यो डोर मार्फत भित्र इन्ट्री गर्नेहरूलाई व्यवस्थापन गर्नुभएको रहेछ, रेकर्ड राख्नुभएको रहेछ, त्यो राम्रो कामलाई सम्मान छ। अरू पनि थुप्रै यो सकसको बेलामा सहयोग गर्नुपर्छ हामी सबैले। कतिपय हस्पिटलमा डक्टरहरू नआइदिने ड्युटीमा, अनि बिरामी नहेरिदिने, ज्वरो आएको बिरामी छुन नमानिदिने, ज्वरो आएको बिरामीलाई लिन नजान्ने एम्बुलेन्स, यस्तो सुन्नु न, यस्तो देखिरहेछ नि त,
त्यस्तो गण्डकी मेडिकल कलेजमा छैन होला,
हजुर, यहाँ छैन होला।
यहाँ होला नहोला त्यो तपाईँले खोज्ने विषय हो, मैले प्रश्न गरेँ नि त, देखिएको छ बजारमा।
हजुर, होइन, मैले अनलाइनमा आएका केही न्युजहरूलाई पनि हेरेँ, त्यसको भेरिफाई पनि गरेँ, त्यो चाहिँ नभएको कुराहरू होइन। मैले कुनै पत्रकारहरूको के अरे संवादकहरूसँग पनि मैले कुरा गरेँ, तपाईँले यस्तो न्युज किन लेख्नुभयो पनि भने। अब यहाँ गण्डकी हस्पिटल र गण्डकी मेडिकल कलेजमा पनि झुकिएको मैले पाएँ होइन। अब यसलाई धेरै इस्यु नबनाऊ भनेर नबनाएको मात्र हो, किनभने
जस्तो डाक्टर साहब, हाम्रो सिडिओ साहब यहाँ हुनुहुन्छ, जिल्लाको सम्पूर्ण सरकारी संयन्त्र यो हस्पिटलमा आउँदै गर्दाखेरि के रहेछ त्यो एम्बुलेन्स त अहिले त अमृत छ, एम्बुलेन्स भनेको त अमृत हो कि अहिलेको लागि, हो कि होइन भन्नुहोस् त। त्यो एम्बुलेन्सलाई हामी सबैले सपोर्ट गर्दाखेरि बन्न सक्ने वा कुनै विकल्प निकाल्न सक्ने वे छ?
बन्नै नसक्ने एम्बुलेन्स गरेर बसिरहेको छ। हामीले बनाउन सकेर चलाउन सक्ने जति गरेर चलायौँ। हामीसँग यो भेन्टिलेटर भएको, भेन्टिलेटर सहितको आइसियु एम्बुलेन्स हो होइन। पोखरामा एउटा मात्र सबभन्दा राम्रो एम्बुलेन्स यहीँ थियो, त्यो बिग्रेर बसिरहेको छ, त्यसलाई हामीले बनाउन सकेकै छैनौँ।
एम्बुलेन्स चालकलाई पिपी दिनुभएको छ?
हामी लोकल मेड पिपी त दिएछौँ नि, दिएछौँ।
दिनुभएको छ? हस्, धन्यवाद।
लोकल यहीँ बनाएको पिपी हो, हामीलाई बाहिरबाट आएको पिपी चाहिँ हामीसँग छैन, यहाँ बनाएको पिपी चाहिँ दिएछौँ।
जस्तो अहिले हामीले पनि यो पत्रकारिता गरिरहेका छौँ आम जनतालाई सुसूचित गर्नको लागि। धेरै स्वास्थ्यकर्मीहरूले, धेरै मेडिकल पर्सनहरूले चाहिँ हामीमाथि पनि प्रश्न गरिराख्नु भएको छ। यो बेलामा हामी घरमा सुतेर बस्ने हो भने त ब्ल्याकआउट नै हुन्छ देश त, हो कि होइन भन्नुहोस् न। विशेष त स्वास्थ्यकर्मीहरूलाई पिपी गभर्मेन्टले उपलब्ध गराएन भन्ने खालको गुनासो आइरहँदा नि यहाँहरूले लोकल मार्केटमै प्रोभाइड हुने पिपीलाई प्रयोग गरेर कसरी सेवा सहज गर्न सकिन्छ?
छ, त्यो त छ नै। हामी के गर्यौँ भने सुरुमा यो सुरु हुनासाथै हामी जरेबरेमा एउटा ठाउँ रहेछ, त्यहाँ जहाँ बनाउने हामी त्यहाँ बनायौँ। उहाँको सामान छन्जेलसम्म हामीले पिपी बनायौँ, त्यो बनाएर यहाँ ल्याएर उपलब्ध गरायौँ। हाम्रा साथीहरू पनि लागि पर्नुभयो, हाम्रो स्टोरका साथीहरू, प्रोक्युमेन्टका साथीहरू लागि पर्नुभयो। हामी ल्याएर हामीले चाहिने आवश्यक पर्ने ठाउँमा दिएका छौँ होइन। अब यो हामीले दिएको पिपी चाहिँ रियुजेबल हो, हामीले धोएर फेरि सुकाएर दिएका छौँ। प्रत्येकलाई एउटा एउटा दिनको लागि हामीसँग छैन अहिले होइन। त्यही भएको हुनाले हामीसँग जति सोर्समा हामीले पाएका छौँ त्यो दिएका छौँ। काठमाडौँबाट पनि हामी मगाइरहेका छौँ, पाएका छैनौँ अहिलेसम्म।
धन्यवाद।
धन्यवाद।
म्याट्रन म्याम हुनुहुन्छ। म्याम नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
तपाईँ म्याट्रन हुनुहुन्छ, नर्सहरूको इन्चार्ज हुनुहुन्छ नि, ठुलो हुनुहुन्छ नि होइन? बिचरा एउटा नर्स दैनिक आफ्नो ड्युटी पुरा गर्नलाई कस्तो पेसेन्ट आउँछ छुनलाई बाध्य छ, जागिरको लागि पनि आफ्नो सेवाको लागि पनि। अलिकति पिपी नभएको हो कि लोकल मार्केटको भनेर भन्ने गुनासो चाहिँ उहाँहरूबाट पनि आएको छ। हामीले भन्यौँ, हाम्रो भनाइ कसले सुनिदिन्छ भन्ने खालको प्रतिक्रिया आयो, कसलाई भन्ने त उहाँहरूले गएर
यो चाहिँ कस्तो भएको छ भन्दाखेरि अब पिपी भनेर हामीले जुन एकपटक युज गरेर युज एन्ड थ्रो खालको पिपी दिन सकेको अवस्था छैन अहिले होइन। जुन चाहिँ हाम्रो यहीँ लोकल्ली अभाइलेबल पिपीहरू चाहिँ होइन म्यानेजमेन्टसँग सहकार्य गरेर हामीले चाहिँ हरेक वार्डमा जस्तो अलिकति सङ्क्रमित वार्ड भनौँ होइन, जस्तो इमर्जेन्सीमा होइन, फिभर क्लिनिकमा काम गर्ने सिस्टरहरू हुनुहुन्छ, जुन चाहिँ मेटर्निटीमा डेलिभरी लिने सिस्टर हुनुहुन्छ, आइसियुमा काम गर्ने सिस्टर हुनुहुन्छ, डायलासिसमा काम गर्ने सिस्टरहरू हुनुहुन्छ होइन, सङ्क्रमित वार्डमा काम गर्ने सिस्टरहरूलाई चाहिँ हामीले सबैलाई यहीँ खालको लोकल खालको पिपी चाहिँ उपलब्ध गराएको अवस्था छ।
अब नपुगेका जो स्वास्थ्यकर्मी फिल्डमा खट्नु भएको छ नि, तिनीहरूको पनि मनोबल उच्च बनाउनलाई तपाईँ नेतृत्व हो, तपाईँले उनीहरूलाई काउन्सिलिङ सँगसँगै भएका लोकल मार्केटका पिपी त उपलब्ध गराउन सकिन्छ होला। एकचोटि आफ्नो मातहतका युनिटहरूलाई, इन्चार्जहरूलाई वा नर्सिङ स्टेसनहरूमा गएर वाच गरिदिनु होला, यो सविनय अनुरोध हाम्रो।
हस्, thank you. त्यो चाहिँ भइरहेछ हाम्रो होइन। डेली नै हामी चाहिँ हस्पिटलमा जुन पहिला कोरोना सङ्क्रमणभन्दा पहिला जसरी खटिरहेको थियौँ, अहिले पनि हामी चाहिँ त्यसरी नै सेम त्यही तवरले नै हामी चाहिँ खटिएर उहाँलाई मनोबलहरू बढाउने कामहरू, काउन्सिलिङको, मोटिभेसनको कामहरू चाहिँ भइरहेको छ।
जस्तो म्याम, स्वास्थ्यकर्मी पनि मान्छे हो, पहिला ऊ मान्छे हो, त्यस पछाडि उसको प्रोफेसन हो, हामीले बुझेका छौँ। यद्यपि मिश्रित खालका प्रतिक्रिया आइरहेका छन्, कतिपय अहिले स्वास्थ्यकर्मीले चाहिँ यस्तो बिरामी छुन्छु उस्तो बिरामी छुन्न अथवा ज्वरोको बिरामी भन्ने बित्तिकै झस्किने अवस्था, यो परिस्थितिले नै त्यस्तै बनाइरहेछ। आफ्ना मातहतका स्टाफहरूलाई चाहिँ मनोबल उच्च राखेर उहाँहरूको पनि त आफ्नो जिन्दगी छ, परिवारलाई घरमा छोडेर परिवार होम क्वारेन्टाइनमा बस्ने, आफू ड्युटीमा आउँदाखेरि पक्कै पनि उहाँलाई पनि पीडा त छ। तपाईँहरूले त्यसलाई रिकभरी चाहिँ गरिदिनु होला, यो हाम्रो सविनय अनुरोध। यदि उहाँहरूको गुनासो बाहिर आउँदै गयो भने फेरि हामीले तपाईँहरूलाई पनि छोड्नेवाला चाहिँ छैनौँ।
हस्, त्यसको लागि चाहिँ हामी पनि प्रयासरत छौँ होइन। त्यसको लागि चाहिँ हामीले हाम्रो ठाउँबाट गर्न सक्ने सुविधाहरूदेखि लिएर ड्युटीमा उहाँहरूलाई कसरी रिलिज गर्न सकिन्छ, कसरी ड्युटी मिलायो भने चाहिँ कम्फोर्टेबल फिल हुन्छ स्टाफहरूलाई भनेर हामी चाहिँ त्यही तवरले लागिरहेका छौँ।
व्यवहारहरू अलिकति रुष्ट हुन्छ नि। ए अब भनौँ एउटा भनौँ मेरो बुढी अब प्रेग्नेन्ट भएर ऊ भर्खरै चाहिँ उसलाई म्याटर्निटी रुट्सबाट लिएर आयो। अब भनौँ उसको बच्चा छ, अब मसँग अब भनौँ अब मेरो लागि अब कुनै स्त्री मसँग छैन, म अब मेरो बुढीको म पुरुष मात्रै भयो होइन। एकछिन बच्चालाई बच्चा हातमा लिइरहेको छु, सक्छ नि त आमाले आफ्नो बच्चालाई समाउन सकिहाल्छ नि। यस्तो किसिमको ठेट किसिमको शब्दहरू, यस्ता किसिमको होइन बोलीहरू, यो अलिकति के एउटा पेसेन्टसँग एउटा बिरामीसँग एक किसिमको ट्रिट गर्नुपर्छ भनेर त्यही नै सिकाएको हो कि, अथवा चाहिँ बिरामी हस्पिटल किन आउँछ त भन्दाखेरि डक्टर हामीलाई भगवान् हो, यिनले हामीसँग एउटा राम्रो ट्रिट गरेर राम्रोसँग बोल्यो भने नि हामी एकछिन एकैछिनलाई हो कति राम्रो मिठो बोलेको है भनेर पनि एकछिन हामी पनि अलिक रिलिफ फिल हुन्छ नि। तर बोलीहरू व्यवहारहरू सबैलाई म भन्दिनँ, तर प्रायः जसो कति मध्येमा ती कुराहरू यहाँ धेरै छन् देखेको कुराहरू। अनि अनावश्यक धेरै चेकअपहरू है, चेकअपहरू अब डाइरेक्ट भ्रष्टाचार भन्छन् सबैले, उन्मूलन गर्नुपर्छ भन्छ, तर भ्रष्टाचार हस्पिटलबाट सुरु हुन्छ।
ठिक छ। अब गुनासोको सम्बन्धमा गुनासो चाहिँ कुनै होइन। टेन्टेटिभ आज कतिजना बिरामी आउनुभयो, हिजो कतिजनाको ट्रिट गर्नुभयो त थाहा होला नि त। इमर्जेन्सीमा कति बिरामी आउनु भएको छ भन्ने त होला नि त।
10-15 जना।
10-15 जना आउनु भएको छ। अनि ज्वरो आएको बिरामी आउनु भएको चाहिँ छैन?
10-15। ज्वरो आएको एकजना दाइ बिहान 7 बजीतिर आउनुभएको थियो।
बिहान 7 बजी आउनु
त्यहाँ खान औषधि दिनुभयो, पानीपट्टि हालेर ठिक भएर जानु।
औषधि दिएर पठाउनु भएको छ।
हजुर, रुगा खोकी र त्यस्तो भएकोलाई हामीले गण्डकी
उहाँको ट्राभल हिस्ट्रीहरू केही बुझ्नु भएको छ? कहाँबाट आएको के भनेर?
ए अँ, त्यो बुझ्यौँ।
बुझ्नु यहीँको हो।
होइन, हामी यहीँ घरबाट हो, छैन, यहीँको बासिन्दा हो।
के काम गरेको छैन?
ड्युटीमा हुनुहुन्छ? भर्ना कोही हुनुहुन्छ?
हजुर,
तपाईँहरूले पिपी त पाउनु भएको छ नि,
पिपी त पाएको छ, तर यस्तोवाला चाहिँ त्यहाँभित्र यहाँ बस्नेले मात्रै लगाएको छ।
त्यस पाउनु त पाउनु भएको छ, पिपी पाउनु भएको छ नि।
पाउनु हजुर।
के के छ अरू तपाईँहरूको मेडिकल्ली प्रशासनले हेर्नुपर्ने गर्नुपर्ने जुन अहिलेको कन्टेन्टमा आवश्यक छ, जुन गरेको छैन?
त्यो त अब हामीले त्यो त ग्लोभ्स मास्कहरू त लगाइराखेको छ के अरे, अरू त सेनिटाइजर पनि छ।
एउटा पिपी भयो, सेनिटाइजर पनि काम गर्यो।
10 गते लकडाउन पछाडि दैनिक रूपमा कति ज्वरो नाप्नु अनि कहाँ छ रजिस्टर, कहीँ छ रेकर्ड? रेकर्डले बोल्ने हो, मान्छे बोल्ने त पत्तै नहीं। रेकर्डले कहाँ बोल्छ? खै मसँग कहीँ रजिस्टर देखाउन सक्नुहुन्छ?
होइन, तपाईँहरूको रेकर्ड भएको देखिएन होइन।
हजुर।
अब रेकर्ड चाहिँ नि दिनदिनै यहाँ रेकर्ड मेन्टेन गर्नु पऱ्यो, रजिस्टरमा मेन्टेन गर्नु पऱ्यो होइन। अनि यहाँको अहिले हेड तपाईँ हो, ए के छ तपाईँको समस्या भन्नुहोस् त? पिपी सबै लगाइरहनु भएको समस्या छैन होइन?
हजुर, पिपी चाहिँ अब खासै पिपी नै चाहिँ छैन।
अनि तपाईँले अब हामीले चाहिँ नि एम्बुलेन्समा चाहिँ नि ड्राइभरलाई सेफ्टी गर्नुको लागि अगाडि चाहिँ नि प्रोटेक्टिभ राखेर चाहिँ नि छुट्याउने भनेका छौँ।
हजुर।
त्यो काम पनि अब गर्नु पर्ला है।
पार्टिसन गर्नु पर्यो।
पार्टिसन गरेर ड्राइभरको पार्ट चाहिँ छुट्याउने होइन, अनि पेसेन्ट चाहिँ तल राख्ने हिसाबले त्यसको लागि के के सामान चाहिन्छ?
अनि पार्टिसन गर्ने हो हामीले चाहिँ। अब एउटा अघि एम्बुलेन्स अरू एम्बुलेन्सको पनि कुरा भएको छ, कुनै एक ठाउँमा भयो भने त्यही ठाउँको उहाँहरूलाई पनि कोअर्डिनेट गराएर चाहिँ हामीले।
हजुर, छिटो छिटो गर्नु पऱ्यो त्यो।
दर्शक महानुभाव, यति बेला हामी नमस्ते हस्पिटल बिरौटामा छौँ। म थोरै प्रतिक्रिया उहाँसँग लिन्छु। नमस्ते,
नमस्कार।
हजुरको नाम?
पुष्पा गुरुङ।
अहिले तपाईँ मेडिकल अफिसर के हुनुहुन्छ?
होइन, इन्चार्ज।
हजुर, ए यसको नर्सिङ इन्चार्ज।
इन्चार्ज नर्स।
ओके, मलाई थुप्रै दर्शक महानुभावले प्रतिक्रिया दिनुभएको छ। म यहाँहरूसँग केही कुरा सोध्न चाहन्छु। हो, वास्तवमै राष्ट्रलाई सकस भएको बेला घर परिवार नभनिकन ड्युटीमा खटिनु भएको छ। यहाँहरूको खटाइप्रति मेरो सल्युट छ। यो हस्पिटल व्यवस्थापनले तपाईँलाई पिपी दिएको छ कि छैन?
दिनुभएको छ, दिनु।
दिनुभएको छ नि। के छ त समस्या तपाईँहरू स्वास्थ्य कर्मीहरूको अथवा स्टाफ नर्सको चाहिँ यो हस्पिटलमा के छ समस्या जुन व्यवस्थापनले म्यानेज गरिदियो भने सहज हुन्छ काम गर्नलाई?
अब हस्पिटलले अब जति सक्दो त उहाँहरूले गरिराख्नु भएको छ होइन। अब हस्पिटलले मात्रै नभएर हामीलाई चाहिँ अब माथिबाट पनि यसो सहयोग भयो भने चाहिँ।
स्रोत साधन भयो भने जस्तो पिपीको कुरा छ, पिपी पाउनुभयो भने त तपाईँले निर्धारित आफ्नो ड्युटीलाई त पुरा गर्नु पऱ्यो नि त। म यो बिरामी हेर्छु त्यो बिरामी हेर्दिनँ भनेर भन्न त पाउनु भएन नि त। पाउनुभयो त?
पाइएन।
ज्यानको पनि प्रवाह नगरिकन हामी पनि फिल्डमा खटिरहेका छौँ र जति पनि स्वास्थ्य क्षेत्रमा खटिनुहुने चिकित्सकहरू, स्टाफ नर्सहरू सबैलाई हाम्रो सम्मान छ र सम्पूर्ण राष्ट्रका सेवकहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, निजामती कर्मचारी जति पनि फिल्डमा हुनुहुन्छ तपाईँ सबैलाई सल्युट छ। राष्ट्रलाई सकस परेको बेला सहयोग गरौँ, यो वा त्यो बहानामा यसरी वा त्यसरी भनेर समस्याबाट पन्छिने भन्दा पनि एक अर्कामा परिपूरक भएर सपोर्ट गरौँ। र जिल्ला प्रशासन कार्यालय कास्कीले कडाइका साथ कदम चालिरहेको छ र धेरै एम्बुलेन्सहरूले बिरामी लिन नजाने अथवा जान नमान्ने भनिसके पछाडि हामीले त्यो विषयलाई पनि ध्यानमा राखिरहेका छौँ। जति पनि एम्बुलेन्स चालकहरू हुनुहुन्छ सबैलाई व्यवस्थापनले पिपी उपलब्ध गराइदिनुहोस्। कमसेकम एम्बुलेन्स चालकको पनि त परिवार छ, उसलाई पनि त बाँच्नु छ। यो नमस्ते हस्पिटल बिरौटा, नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते, गणेश गुरुङ।
धेरै एम्बुलेन्स चालकहरूले बिरामी लिनको लागि चाहिँ बोलाउँदाखेरि नि के भएको भनेर सोध्ने अनि ज्वरो आएको भनिदियो भने त जान नमान्ने भनेर भन्ने सुनियो। तपाईँले त्यो गर्नुभएको छ कि छैन?
त्यो त अब तपाईँको चाहिँ त्यस्तो फोन त आएको छैन, मलाई आएको चाहिँ त्यो डायलिसिसहरूको, अनि त्यसपछि त्यो उहरूको त्यो तपाईँको चाहिँ जस्ट नर्मल त्यो उहरूको आएको छ कि त्यस्तो ज्वरोको मलाई आएको छैन।
त्यस्तो आयो भने जानुहुन्छ?
हजुर त्यो त मलाई नि अब पिपी पनि अलिक भएको छैन कि अलिकति।
के के भयो भने ल ठिक छ, तपाईँले मनमा डर नलिकन के एम्बुलेन्स चालक भएर स्टेरिङमा बस्न सक्नुहुन्छ। के के कुरा भयो भने जस्तो, ओके तपाईँको समस्या के छ भन्नुहोस् त।
मेरो कर्तव्य मैले पुरा गर्नु पर्यो। समस्या त मलाई त्यही मैले गाडी चलाइसकेपछि अब मैले त उता कर्तव्य पुरा गर्नु पऱ्यो होइन। मलाई चाहिँ एउटा पिपीको चाहिँ अब यो पिपी नै भएको छैन कि हाफ मात्र छ।
पिपी चाहियो नम्बर 1।
अरू व्यक्तिहरूबाट कम्तीमा 1 मिटरको दूरी कायम गरिदिनुहोला। यदि तपाईलाई ज्वरो, खोकी र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुहुन।
हेलो
हेलो,
डाक्टर साहब नमस्कार,
नमस्कार।
नमस्ते हस्पिटल पोखराको एमडी सर बोल्नुभयो नि?
हजुर भन्नुहोस् त।
सर नमस्ते है, नमस्ते, म हेमराज बोलेँ फेवा टेलिभिजन पोखराबाट।
ए हजुर भन्नुहोस् न।
तपाईँ बोलेको मैले रेकर्ड गरिरहेको छु सर है।
ए हजुर हजुर भन्नुहोस् न त।
तपाईँहरूले पिपी कस्तो खालले व्यवस्थापन गर्नुभएको छ, राम्रोसँग प्रोभाइड गर्नुभएको छ आफ्नो स्टाफहरूलाई, एम्बुलेन्स चालकलाई?
ए हाम्रो पिपी चाहिन्छ सर।
हजुर
हजुर जुन एभाइलेबल छ नि मार्केटमा, अब केही न केही त चाहियो भनेर अहिले त्यो ऊ छ नि त्यो प्लास्टिकको जस्तो कि,
हजुर हजुर।
त्यो प्लास्टिकको जस्तै युज गरिरहेको छ हामीले। रेनकोट टाइपको जुन पाइरहेको छ नि मार्केटमा, त्यही नै उपलब्ध गरिरहेको छ।
बिरामी लिन जाने एम्बुलेन्स चालक जो आफै सेफ भएन भने उसले आत्मबल दह्रो बनाएर जान सक्दैन नि। हामीले देख्दाखेरि त उहाँले त माथि लाउने त्यो ग्राउन्ड जस्तो मात्रै रहेछ, अलिक विशेष खालको पिपी लोकल मार्केटको भए नि बनाएर प्रोभाइड गर्न सकिन्न सर?
अनि सक्नु त सकिन्छ, अहिले जुन चाहिँ पाइराखेको छ नि सर, त्यही नै जुन अब मार्केटमा हामी खोजिराखेको हो होइन, त्यही खोजिराखेको उपलब्ध हुन नसकेर नि हो कि, जुन उपलब्ध छ त्यही नै गइराखेको हो।
हजुर।
बरु हजुरहरूले म त्यसो पहल गरिदिनु पऱ्यो कि सर, अलिकति कहाँ पाउँछ कसो पाउँछ होइन। हजुर हजुर
धेरै बिरामीको ज्यान बचाउन खट्ने स्वास्थ्य कर्मीहरूको स्वास्थ्यलाई पनि तपाईँहरूले अलि मध्यनजर गरिदिनु होला र विशेष त एम्बुलेन्स चालकले जुन खालको गुनासो हामीसँग पनि गर्नुभएको छ र उहाँले चाहिँ पिपिईको राम्रो व्यवस्था भएको खण्डमा म जुनसुकै ठाउँबाट पनि जस्तो बिरामी पनि लिएर आउन तयार छु भन्दै गर्दा त्यस्ता खालका चालकहरूको मनोबललाई उच्च बनाउनलाई तपाईँ जस्तो व्यवस्थापनले गम्भीर भएर सोचिदिनु होला सर।
होइन एकदमै सर, होइन हजुर हजुर होइन एकदमै हामी त्यसमा एकदम पोजिटिभ छौँ।
साबुन त 10 थरीले हात लाउँछ, अनि त्यो हात धुने ठाउँमा लिक्विड सब राख्नु पऱ्यो। स्प्रे चाहिँ त्यो त्यसपछि सेनिटाइजेसन गर्नको लागि हो।
दर्शकबिन फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ पोखराबाट, गण्डकी प्रदेशको राजधानी पोखरा र यहाँ सञ्चालित विभिन्न हस्पिटल त्यसको निरीक्षण गरिरहेको छ जिल्ला प्रशासन कार्यालय कास्कीले। एकपटक यो संयन्त्रलाई एक सल्युट, किन जनताले सेवा पाउनुपर्छ, कुनै पनि हालतमा पाउनुपर्छ। घरमा बिरामी भएर सिटामोल नपाएर वा अन्य रोगले कुनै पनि बिरामी मर्नु हुँदैन। जुन हिसाबबाट निगरानी बढाइरहेको छ सरकारी संयन्त्रले, विशेष त जिल्ला प्रशासन कार्यालय कास्की, जिल्ला प्रहरी कार्यालय कास्की, अनुसन्धान, नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी लगायत जति पनि संयन्त्र छ नि, यो संयन्त्रको यो कार्यलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। र यति बेला म कुराकानी गर्छु, मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी दानबहादुर कार्की, त्यसै गरी कास्कीका प्रमुख जिल्ला अधिकारी सर हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ, त्यसै गरी अनुसन्धानको एसपी सर हुनुहुन्छ। म संक्षिप्त उताबाट आएँ मैले। अनुसन्धानको एसपी साहब नमस्ते।
नमस्ते।
यहाँले चाहिँ के पाउनुभयो यो हेर्दै गर्दाखेरि, कस्तो खालको फिडब्याक्स पाइराख्नु भएको छ? स्वास्थ्यकर्मीको मनोबललाई पनि उच्च बनाइदिनु भएको छ यहाँहरूले अनुगमनको क्रममा भेट्दा?
हिजोदेखि जिल्ला प्रशासन कार्यालय कास्कीको नेतृत्वमा जुन खालको हस्पिटल लगायत अन्य सेवा, अत्यावश्यक सेवा हस्पिटल लगायत अन्य संस्थाहरूले दिनुपर्ने सेवाहरूको बारेमा हामीले नियमित रूपमा अनुगमन गरेका छौँ। यसबाट चाहिँ हामीले कहाँ कहाँ के के कुराहरू कमी कमजोरी छ, ल्याप्सेस छ, ती कुराहरूलाई चाहिँ औँलाएर आगामी दिनमा सर्व जनताले पाउनुपर्ने सेवा सुविधा, हस्पिटल लगायतका सुविधाहरू चाहिँ सर्वसुलभ हुनुपर्छ भन्ने कुराहरूलाई इङ्गित गरेका छौँ र आगामी दिनमा यी कुराहरूले समाजमा राम्रो चाहिँ म्यासेज गएको हामीले अनुभूत गरेका छौँ र यो कार्य निरन्तर रूपमा जारी रहन्छ।
धन्यवाद। कास्कीका प्रमुख जिल्ला अधिकारी ज्ञान सर हुनुहुन्छ, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हिजो र आजको 24 घन्टामा पब्लिक मास निकै सकारात्मक भाइब्रेट हामीले क्रिएट गर्न सकेका छौँ। हामीले हामीलाई धन्यवाद, सबैलाई धन्यवाद। तर यो अलि अगाडिबाट हुनुपर्थ्यो भनेर भन्ने एउटा गुनासो चाहिँ फेरि पब्लिकको छँदैछ, किन?
होइन, त्यसो होइन, हामीले चाहिँ नि अनुगमन चाहिँ नि गरिरहेका छौँ। हामी पहिला अरू क्षेत्र हेरिरहेका छौँ। दैनिक अत्यावश्यक खाद्य पदार्थहरूको चाहिँ नि सप्लाईको लागि चाहिँ नि हामी चाहिँ नि नियमित रूपमा त्यो क्षेत्रमा लाग्यौँ अनि त्यसमा आएका चाहिँ नि बाधा व्यवधानहरू हटाउनेतिर हामी पहिला लाग्यौँ र ती क्षेत्रहरूको अनुगमन गऱ्यौँ। त्यसपछि मात्रै हामी अब अस्पतालहरूको पनि हामी चाहिँ हेर्नुपर्छ भनेर चाहिँ नि हामी फिडब्याकको आधारमा, पब्लिकका गुनासाको आधारमा यो क्षेत्रमा हामी आएका हौँ। हामीलाई के लागिरहेको थियो सुरुमा भने चाहिँ यो अस्पताल क्षेत्र भनेको चाहिँ यो विज्ञहरूको क्षेत्र हो, स्वास्थ्यकर्मीको क्षेत्र हो, सेवाको क्षेत्र हो र उहाँहरूले चाहिँ राम्रोसँग म्यानेज गर्नुभएको छ भन्ने हामीलाई विश्वास थियो र त्यसमा अलिकति केही समस्या देखिएको हुनाले चाहिँ अनि हामी चाहिँ यो भित्र क्षेत्रमा चाहिँ हामी छिरेका हौँ।
जस्तो धेरै स्वास्थ्यकर्मीहरूको यो प्रतिक्रिया छ सिडिओ साहब, हामी फिल्डमा खटिन रेडी छौँ, हामीलाई पिपी चाहियो, हामी पनि त बाँच्नु पऱ्यो, हाम्रो पनि त परिवार छ भन्दै गर्दा सरकारी संयन्त्रले पिपी उपलब्ध गराउन नसकेको हो वा चाहिँ कहाँनिर चुकिरहेका छौँ हामी?
अनि यसो छ, अब त्यो पिपी चाहिँ नि सबै सरकारी क्षेत्रले नै उपलब्ध गराउनुपर्छ भन्ने पनि होइन, सबै अस्पतालकोहरूको पनि दायित्व हो। जसले अस्पताल सञ्चालन गर्नुभएको छ, अस्पताल सञ्चालक अथवा व्यवस्थापक समिति जे हुनुहुन्छ उहाँहरूले पनि आफ्नो अस्पतालका चाहिँ नि सबै स्वास्थ्यकर्मी अथवा एम्बुलेन्सका चालकहरूलाई उपलब्ध गराउने दायित्व उहाँहरूको हो, प्रथम दायित्व। त्यसमा उहाँहरूमा के कमी कमजोरी भयो भने चाहिँ नि त्यसमा चाहिँ सपोर्ट गर्ने काम चाहिँ नि सरकारको हो। सरकार चाहिँ त्यो क्षेत्रमा अगाडि बढिरहेको स्थिति छ, तर चाहिँ नि पिपी अलिकति कम छ भन्ने चाहिँ नि त्यो कुरो चाहिँ आइरहेछ।
प्रशासनले कडा कदम चालेकै हो अब नटेर्नेलाई?
होइन, त्यो त यसो हो, अब उहाँहरूले चाहिँ नि हामी चाहिँ अलिकति चाहिँ नि के छ भनेर अनुगमन गर्न हिँडेको हो। हिजोको हिँडाइ र आजको हिँडाइमा चाहिँ आजको हिँडाइमा अलिकति हामीले के फरक पायौँ। सबैजना सतर्क भएर हामीले आफ्नो भूमिका निभाउनुपर्छ भन्नेतर्फ चाहिँ नि उहाँहरूले आफ्नो कर्तव्य बोध गरेको हामीले पाएका छौँ आज हेर्दाखेरि।
हस्, धन्यवाद।
धन्यवाद।
त्यसै गरी एसपी साहब हुनुहुन्छ, नमस्ते।
नमस्कार।
पछिल्लो समयमा थुप्रै दर्शकहरूले प्रतिक्रिया हो यस्तो काम गर्नुपर्छ नि भनेर भन्दै गर्दाखेरि यहाँको मनोबल त उच्चै छ नि।
हाम्रो मनोबल मुलुकका सबै घटना परिघटनामा हामी सधैँभरि उत्तिकै उच्च मनोबलका साथै खटिरहेका छौँ। यो अवस्थामा अझ धेरै हामीले नागरिकप्रति उत्तरदायी भएर काम गर्ने बेला हो। यो बेलामा हामी नागरिकप्रति उत्तरदायी पनि छौँ, जिम्मेवार पनि छौँ र उहाँहरूप्रति हामीले गर्नुपर्ने कामहरू गर्नलाई हामी किन्चित पछाडि छैनौँ।
विभिन्न ठाउँमा अनुगमनमा हामी हेरिरहेका छौँ, धेरै ठाउँमा पिपी नभएको गुनासो पनि स्वास्थ्यकर्मीको आइरहेको छ। यद्यपि हामीले स्वास्थ्यकर्मीलाई पेल्ने अथवा प्रशासनको नजर पनि त्यहाँ जाने अनि म्यानेजमेन्टलाई चाहिँ हामीले सजगता नअपनाउने अथवा सुझाव नदिने हो भनेदेखि त फेरि भोलि उनीहरूको पनि त अथवा मेडिकल पर्सनको मनोबल गिर्न सक्छ नि भन्ने एक खालको गुनासो पनि आइरहेको छ।
यो अब हामीले कसैलाई अहिले यो अवस्थामा आएर भन्नुपर्ने विषय भन्दा पनि अस्पतालहरूले अस्पताल खोल्दाकै बखतमा आफूले कमिट गरे अनुसारका सेवा र सुविधाहरू जतिखेर पनि तयारी हालतमै राख्नुपर्छ। अहिले यो कुरा अलगै हो कि अहिले यो कोरोनाको सङ्क्रमणबाट मुलुक गुज्रिरहेको छ, विश्व नै आक्रान्त भइरहेछ। यो नआउँदाखेरि पनि हस्पिटलहरू उत्तिकै तयारीका साथ बस्नु पर्थ्यो। यो त त्यत्तिको यो पर्याप्त तयारी पहिलेदेखि रहेनछ कि भन्ने किसिमको नागरिकले आकलन गरिरहेको अवस्था हो। अहिले हाम्रो अनुगमनको खास उद्देश्य चाहिँ उहाँहरूलाई आफ्नो दायित्वप्रति अझ धेरै सजग सतर्क बनाउने र प्रशासनले उहाँहरूको सकारात्मक कामको लागि के भूमिका निर्वाह गर्न सक्छ भनेर त्यो भूमिका निर्वाह गर्नुपर्ने अवस्था भएमा उहाँहरूको हाम्रो सहयोगको अपेक्षा रहेमा हामीले त्यसमा चाहिँ सहयोगी भूमिका निर्वाह गर्ने पनि भएको हुनाले हामी यो आएका हौँ। र यसरी आएर अहिले उहाँहरू के अवस्थामा हुनुहुन्छ, कसरी काम गरिराख्नु भएको छ भनेर बुझ्दाखेरि त उहाँहरूको मनोबल अझ बढ्ने नै हो, यसमा घटाउनु पर्ने कुरो छैन।
जस्तो एसपी साहब, मैले यो तपाईँ त कास्कीको नेतृत्व हुनुहुन्छ नेपाल प्रहरीको, हामी सबैले यो गरेन ऊ गरेन भनेर भन्दै गर्दाखेरि हामी मातहतमा पनि त सयौँ प्रहरी कर्मचारी कार्यरत हुनुहुन्छ। आफ्नै टिमलाई चाहिँ सचेत रहन, आफ्नै टिमलाई चाहिँ सेफ भएर जनताको सेक्युरिटीमा खटिन कस्तो खालको निर्देशन दिनुभएको छ र आफ्नै टिमको उच्च मनोबल कसरी वृद्धि गरिराख्नु भएको छ?
अब हामीले आधारभूत रूपमा हामीले कमान्ड रेस्पोन्सिबिलिटी भन्छौँ फोर्समा, जहिले पनि हामीले यो कोरोनाको चर्चा चलेदेखि नै सबभन्दा पहिला मलाई लाग्छ यो दाबी गर्दा पनि हुन्छ, कास्की जिल्लामा सबभन्दा पहिला नै कोरोना सम्बन्धी ब्रिफिङ भए जतिका WHOका यो प्रेस रिलिजहरू समेत समेटेर सबभन्दा पहिलादेखि नै पुलिसहरूलाई दिइएको थियो। कास्की जिल्लाको प्रहरी कर्मचारीहरूलाई जम्मा गरेर सबै कमान्डर मार्फत सबै युनिटहरूमा र सबै युनिटहरूमा हामी हाम्रा मातहतमा काम गर्ने प्रहरी कर्मचारीहरूप्रति पनि जिम्मेवार छौँ, उनीहरूप्रति चासो राख्छौँ भन्ने कुरा पनि देखिने कुरा के भने हामीले उहाँहरूलाई सबभन्दा पहिलादेखि नै पिपिईको जोहो गऱ्यौँ, बजारमा नपाउँदाखेरि सिलाएर दियौँ, अहिले सेनिटाइजरहरूको व्यवस्था गऱ्यौँ, ग्लोभ्सको व्यवस्था गऱ्यौँ र पिपिईहरूको पनि व्यवस्था गरेका छौँ। हाम्रो सक्दो अहिले यहाँ कतिपय ठाउँमा गइरहँदाखेरि थुप्रै ठाउँमा त्यो पिपिई भइराख्नु पर्ने ठाउँमा गइराख्दाखेरि नभएको अवस्थामा पनि नेपाल पुलिसको थुप्रै युनिटमा हामीले त्यो व्यवस्था गरेका छौँ। अहिले इन्ट्रान्सदेखि नै हात धुने, खुट्टा धुनेदेखि लिएर त्यहाँ चाहिँ त्यो ड्राई गर्नेदेखि लिएर सवारी साधनहरूको टायर पनि धुनेसम्मको व्यवस्था हामीले अधिकांश युनिटमा गरेका छौँ। हाम्रा युनिटहरूमा, हाम्रा प्रहरी युनिटहरूमा पनि ज्वरो नाप्ने व्यवस्था पनि गरेका छौँ र यसरी बाहिर खटिने प्रहरी कर्मचारीहरूलाई आधारभूत ज्ञानसहित उहाँहरूले निभाउनु पर्ने न्यूनतम भूमिका निर्वाह गर्न सक्ने किसिमको क्षमतावान बनाएर हामीले पठाउने प्रयत्न गरिराखेकै छौँ। र अहिले यति उच्च मनोबल नहुँदो हो त अहिले थुप्रै ठाउँमा हामीले अपेक्षा गरे अनुरूपको नागरिक अपेक्षा अनुरूपको काम नभइराखेको अवस्थामा पनि प्रहरीहरू सडकमा दिनभरि दिनभरि खटिएकै देख्नुभएकै छ। यो मैले बोल्नुपर्ने कुरा होइन कि यो जग जाहेर छ।
अन्त्यमा यसभन्दा अगाडिको अपरेसन अर्थात् अनुगमन पछाडि केही एम्बुलेन्स चालकलाई नियन्त्रणमा लिएको छ जिल्ला प्रहरी कार्यालय कास्कीले र केही सचेत भएको पनि आज हामीले पायौँ। नियन्त्रणमा लिएकालाई कस्तो खालको कारवाही हुन्छ र अब नटेर्नेलाई के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
अब हामीले यसमा कसैलाई कारबाही गर्न नपरोस् भन्ने चाहना हो। सबैलाई आफ्नो आफ्नो कर्तव्यप्रति जिम्मेवार बनाउने र उत्तरदायी बनाउने प्रयत्न मात्रै हो अहिले जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा हामी हिँडिराखेको। त्यसैले अहिले उहाँहरू सबैले आफ्नो काममा उत्तरदायी भएर लागेको अवस्थामा चाहिँ प्रशासन पनि उहाँहरूप्रति सहयोगीमै रहन्छ। अहिले हिजो पक्राउ गरेका चालकहरू हामी कहाँ हाम्रो नियन्त्रणमा हुनुहुन्छ। अहिले पनि उहाँहरूको अवस्था एकचोटि सचेत गराएर सुध्रिने अवस्था रहेमा उहाँहरूलाई एक मौका पनि दिइनेछ र त्यो अवस्था नरहेमा हामीले सङ्क्रमण ऐन अन्तर्गतै फेरि मुद्दा दर्ता गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
लौ त दर्शकवृन्द, यिनै प्रस्तुतिका साथमा आजको श्रृङ्खलाबाट हामी छुट्ने क्रममा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। सचेत रहनुहोला, विशेष त बुढापाका हजुरबा हजुरआमा बुवा आमा घरमै रहनुहोला। कोरोना भाइरस जसले विश्वभर टाउको दुखाइ बनाइरहँदाखेरि सबै स्वास्थ्यकर्मी, सुरक्षा निकाय, निजामती कर्मचारी जति पनि फिल्डमा खटिनु भएको छ, उच्च मनोबलका साथ राष्ट्रलाई सकस परेको बेलामा सहयोग गरौँ, सबैजना सचेत रहौँ। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।